Welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ। यो चाहिँ हामी अब जुन नेक्स्ट इन्टेक, सेप्टेम्बर इन्टेक जुन आइरहेछ, त्यहीसँग रिलेटेड भिडियो हो। बेसिकल्ली विद्यार्थीहरूले D2 र D4 को लागि भिजा एप्लिकेसन फर्म भर्ने गर्छन् र भिजा एप्लाई गर्ने गर्छन्। र अहिले चाहिँ के छ, हाम्रो नेपालबाट चाहिँ विद्यार्थीहरूले लाग्ने भिजा भनेको D2 visa मात्रै हो। D4 visa अहिले केही समयको लागि कोरियन एम्बेसी र नेपाल एम्बेसीबाट रोकेर राखेका छन्। सायद डकुमेन्टेसन केही गडबड सडबड भएर होला। हुन त D4 visa study visa होइन, ल्याङ्ग्वेज बेस्ड ट्रेनी भिजाहरू हो। सो that's why सायद त्यही रिजनले होला कोरियन एम्बेसीले र नेपालको जुन एनओसी दिने जुन संस्था छ नि हाम्रो एजुकेसन डिपार्टको, त्यहाँले चाहिँ अब ल्याङ्ग्वेज ट्रेनी भिजाको लागि एनओसी नदिने कुरो भएर, सायद मिसअन्डरस्ट्यान्डिङ केही कुरोमा भएर D4 भिजाहरूको जति पनि D4 1 visa, D4 7 visa जति थियो सबै अहिले तत्कालको लागि रोकेरै राखेका छन्। So there is only one way विद्यार्थीहरूको लागि, त्यो हो D2 visa. So D2 भिजाको लागि चाहिँ अलिकति मेहनत गर्नुपर्छ। आइल्स अलिक स्कोर राम्रो ल्यायो भने स्कलरसिप पनि त्यही अनुसारको पाउनुहुन्छ। सो आत्तिनु पर्ने केही छैन। D4भन्दा D2 नै राम्रो हुन्छ। आउनु बित्तिकै फेसिलिटीहरू पनि D4भन्दा राम्रै पाउनुहुन्छ। आएको 5-6 महिनापछि काम पनि गर्न पाउनुहुन्छ। एन्ड तपाईँको टोटल प्रोसेसिङ फी पनि D4मा D2को भन्दा सिधै डबल लाग्ने हो। That's why यदि ग्रेड कम छ भने अर्को कन्ट्री, अर्को विकल्प खोज्दा राम्रो D4मा आउनुभन्दा त। अनि ग्रेड राम्रो छ भने अलिक मेहनत गरेर आइल्स इक्जाम दिएर D2मा आउँदा एकदम बेस्ट। सो यही थियो। केही डाउट्सहरू छ भने यसो क्वारी गर्न सक्नुहुन्छ। Enjoy your day. Bye. Take care.